जनताको टेलिभिजन।
यो हो लुम्बिनी कम्युनिटी टेलिभिजन।
यस मुख्य समाचारका प्रायोजक।
गौरवमय इतिहास हाम्रो, सभ्यतामा कहाँ कम छौँ। लक्ष्मी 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 लक्ष्मी।
लक्ष्मी स्टिल नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
एउटा इमान्दार फलामे छड अम्बे स्टिल।
सर्वाधिक विश्वासिलो जगदम्बा सिमेन्ट हो नेपालीहरूको Jagdamba cement.
ITPF 3 layer PPR pipes र fittings.
ITPF for complete plumbing solution.
लागु पदार्थ विरुद्धको अन्तर्राष्ट्रिय दिवस आज विभिन्न कार्यक्रम गरी मनाइयो। दुर्व्यसन विरुद्धको समाज निर्माण गर्न सबैको सहकार्य जरुरी। विकल्पको माग गरिरहेका बुटवलका सडक व्यापारी र नगरपालिका बीचको छलफल सकारात्मक। स्वामित्व सहित विकल्प दिनुपर्ने सडक व्यापारीको माग। शुक्रबार प्रतिवेदन पेश हुने। र कपिलवस्तुका नदी नालामा वैकल्पिक यातायातको साधन डुङ्गा सञ्चालन। नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। आज जुन 26 तारिक अर्थात् लागु पदार्थ विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइएको छ। दुर्व्यसनमा फँसेकाहरूको मनोबल उच्च बनाउने र त्यसबाट छुटाउन चाल्ने कदमका बारेमा सचेतना जगाउने उद्देश्यले यो दिवस मनाउन थालिएको हो। समुन्नत र दुर्व्यसनी मुक्त समाज निर्माणका लागि संयुक्त राष्ट्र संघको आह्वानमा विगत 25 वर्ष अघिदेखि यो दिवस मनाउन थालिएको हो। सोही अवसरमा नेपालमा पनि सरकारी तथा गैर सरकारी संस्थाद्वारा सचेतनामूलक कार्यक्रम र चेतना फैलाउने खालका पर्चा र पम्पलेट बाँड्ने तथा र्याली निकालिएको छ। लागु पदार्थ रहित स्वास्थ्य समुदायको लागि विश्वव्यापी अभियान भन्ने नाराका साथ बुटवलमा पनि यो दिवस मनाइएको छ। पूर्व लागु पदार्थ प्रयोगकर्ताहरूको संस्था रिकभरिङ नेपाल बुटवल, जिल्ला जनस्वास्थ्य कार्यालय, सोसाइटी सपोर्ट ग्रुप, विस्डम लगायतका सङ्घ संस्थाहरूको आयोजनामा बुटवलमा र्याली निकालिएको हो। बुटवलको नयाँ बस पार्कबाट निकालिएको र्याली अस्पताल लाइन, अमरपथ, जेसिस चोक हुँदै मिडिया चोकमा पुगेर सभामा परिणत भएको थियो। कार्यक्रममा इलाका प्रशासन कार्यालय बुटवलका प्रमुख रमेश गौतम, जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख महेश्वर श्रेष्ठ, बुटवल नगरपालिकाका शाखा अधिकृत डोलराज पौडेल, इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी सहायक निरीक्षक पदम पाण्डे लगायतले बोल्दै लागु पदार्थ दुर्व्यसन मुक्त समाज बनाउन सबैको सहकार्य जरुरी रहेकोमा जोड दिए। साथीहरूको सङ्गतका कारण 12 वर्षदेखि 18 वर्षका युवाहरू दुर्व्यसनीमा फस्ने गरेको सम्बन्धित क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले गरेको अनुगमनका क्रममा पाइएको छ। यसरी दुर्व्यसनमा फँसेकाहरूलाई समाजमा पुनर्स्थापित गराउन सुधार गृहहरू खोल्ने क्रम बढे पनि दुर्व्यसनमा लाग्ने युवाहरूको संख्या भने हरेक वर्ष बढिरहेको छ। अहिलेसम्म नेपालमा 100 भन्दा धेरै सुधार गृह रहेका छन्। नेपालमा सरकारी तथ्याङ्क अनुसार 50,000 लागु औषध प्रयोगकर्ता रहेको बताए पनि 1,50,000 भन्दा बढी लागु औषध प्रयोगकर्ता रहेको यस क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू बताउँछन्। सरकारी तथ्याङ्क अनुसार रूपन्देहीमा पनि करिब 4,000 जना लागु औषध प्रयोगकर्ता छन् भने गैर सरकारी सङ्घ संस्थाको तथ्याङ्कमा यो संख्या 10,000 भन्दा बढिरहेको छ। अव्यवस्थित तथा खुल्ला सिमानाका कारण रूपन्देही जिल्ला लागु औषध दुर्व्यसनको हिसाबले जोखिममा रहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक रविन्द्रनाथ रेग्मीले बताउनुभयो।
वर्षा सुरु भएपछि नदीमा पानीको बहाव बढेको र विद्युतीय उत्पादन पनि बढेको भन्दै विद्युत प्राधिकरणले लोड सेडिङको समय दैनिक 1 घण्टा घटाएको छ। भोलिदेखि दैनिक 5 घण्टा मात्र लोड सेडिङ हुने प्राधिकरणले जनाएको छ। भोलिदेखि सातामा 35 घण्टा सर्वसाधारणको घरमा बत्ती जानेछ। हाल दैनिक 6 घण्टा लोड सेडिङ हुँदै आएको छ। वर्षा सुरु भएपछि राजधानी लगायत तराई क्षेत्रमा विद्युत माग पनि घटेको प्राधिकरणले जनाएको छ। नेपालमा अझै 375 मेगावाट बिजुली आपूर्ति कम भएकाले दैनिक 5 घण्टा लोड सेडिङ गर्नु परेको प्राधिकरणले जनाएको छ। यो वर्ष हिउँदयाममा दैनिक 14 घण्टासम्म लोड सेडिङ भएको थियो। लोड सेडिङका कारण उद्योग, कल कारखाना, व्यापार व्यवसाय समेत प्रभावित परेको थियो भने विद्यार्थी तथा गृहिणी समेत समस्यामा परेका थिए। लोड सेडिङको समय घट्ने भएपछि सर्वसाधारणले केही भए पनि राहतको महसुस गरेका छन्। जिल्ला वन कार्यालय कपिलवस्तुले यस वर्ष कपिलवस्तुका विभिन्न स्थानमा 4,50,000 वृक्षारोपण गर्ने भएको छ। राष्ट्रिय सामुदायिक निजी साझेदारी वन क्षेत्रमा कार्यालयले वृक्षारोपण गर्ने भएको हो। वृक्षारोपणका लागि चाइनिज सिमल, जामुन, अर्जुन, सिरिज, निम, मसला, अमला, अशोक, बाँस, बकाइनो, कदम लगायतका प्रजातिका बिरुवा उत्पादन भएको जनाएको छ। उक्त बिरुवालाई जिल्लाका विभिन्न स्थानमा गरिएका अतिक्रमण हटाई 100 हेक्टर क्षेत्रफलमा 1,70,000 चुरे क्षेत्र संरक्षण कार्यक्रम अन्तर्गत 2 लाख, सामुदायिक वन विकास कार्यक्रममा 1,16,000, जिल्ला वन पैदावार आपूर्ति समितिबाट 50,000, पश्चिम 4 सामुदायिक वन र हरदौना स्थित रामलक्ष्मण सार्वजनिक जग्गामा 75,000 गरी कुल 4,50,000 वृक्षारोपण गर्ने बताएको छ। हरेक वर्ष वृक्षारोपण गरिए पनि संरक्षण हुन नसक्दा आशातीत प्रगति हुन सकेको छैन। स्थानीयवासीमा वनप्रति अपनत्व र संरक्षणको भावना आए मात्र वृक्षारोपण र वन व्यवस्थापनको सार्थकता पाउने वन कार्यालयको भनाइरहेको छ। बुटवल नगरपालिका र सडक विभागसँग विकल्पको माग गरिएका बुटवलका सडक व्यापारी र नगरपालिका बीचको छलफल सकारात्मक रूपमा अगाडि बढेको छ। सडक व्यापारी र नगरपालिकाका बीचमा भएको छलफलमा नगरपालिकाले सडक व्यापारीलाई हप्ताको 5 दिन हाट बजारमा पसल सञ्चालन गर्न दिने विकल्प अगाडि सारेको छ। यद्यपि पूर्ण रूपमा सहमति नभए पनि सहमति नजिक पुगेको एक सडक व्यापारी मेघबहादुर गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार निश्चित समयसम्म सडक व्यापारीले बुटवल 7 को हाट बजारमा पसल सञ्चालन गरे पनि उनीहरूले भने स्थायी रूपमा पसल सञ्चालन गर्न पाउनुपर्ने माग गरेका छन्। नगरपालिकाले भने केही समय त्यसै गरेर अगाडि बढ्न सडक व्यापारीलाई आग्रह गरेको छ। मोटामोटी भएको सहमतिमा सडक व्यापारीले बुधबार र शनिबार बाहेक अन्य 5 दिन बजार सञ्चालन गर्नेछन्। तर व्यापारीले भने स्वामित्वसहित बजार सञ्चालनको चाहना राखेका हुन्। सडक व्यापारीको आगामी आइतबारदेखि बजार सञ्चालन हुने बुझिएको छ। वार्तामा बुटवल नगरपालिकाका तर्फबाट कर अधिकृत विजयदेव भुर्तेलको टोली, सडक व्यापारीका तर्फबाट नेपाल स्वरोजगार श्रमिक संघका केन्द्रीय सदस्य चन्द्रकान्त पन्थीको टोली र हाट बजार व्यवसायका केही पदाधिकारीका बीचमा विगत 3 दिनदेखि तीव्र रूपमा छलफल चलेको थियो। बुटवलमा 500 बढी सडक व्यापारी रहेका छन्। बस पार्कको क्षेत्रमा ट्याङ्की, ठेला र 60 फुटभित्र पर्ने गरी अस्थायी संरचना बनाएकोमा सडक विभागले डोजर लगाएर भत्काइदिएपछि व्यापारीहरू थप आन्दोलित भएका थिए। बस पार्कको छेउमा व्यापारीहरूले बनाएका अस्थायी संरचना तथा ठेला टंकीहरू डोजर लगाएर हटाएको छ। हटाएका संरचना सडकमा छरपष्ट छन्। सासू बुहारी बीचको असमझदारीको खाडललाई मेटाई सुमधुर सम्बन्ध कायम गर्न जिल्लाको शिवपुरमा सञ्चालित 2 दिने सासू बुहारी तालिम सम्पन्न भएको छ। त्यस्तै तालिमका सहभागीले शिवपुर गाविसलाई लैङ्गिक हिंसामुक्त नमुना गाविस बनाउने अभियानलाई सफल बनाउन तालिमले महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। तालिम समापनको अवसरमा उपस्वास्थ्य चौकी इन्चार्ज द्रोणप्रसाद बेलबासे, शिवपुर बाल संरक्षण समिति संयोजक जगत बहादुर जेसी, शिवपुर शान्ति समितिका संयोजक लीलामणि आचार्य, पारालिगल कमिटी शिवपुरका अध्यक्ष भगवती केसी, विष्णुप्रसाद अधिकारी, भानुभक्त बराल, सञ्चारकर्मी सीताराम चौधरी लगायतले तालिममा सिकेको ज्ञानलाई दैनिक व्यवहारमा लागू गरी आगामी दिनमा सासू बुहारी बीच आमा छोरीको सम्बन्ध कायम गरेर देखाउन आग्रह गरेका थिए। शिवपुर गाविसको आर्थिक सहयोग र सर्वोदय महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आयोजनामा भएको तालिम संस्थाको अध्यक्ष बालिका अधिकारीको अध्यक्षता र शिवपुर गाविस सचिव कमल प्रसाद गेवालीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। गाविसका 20 जोडी सासू बुहारीको सहभागिता रहेको तालिमको सहजीकरण सीता जैसीले गर्नुभएको थियो।
समाचारको क्रम जारी छ, पालो भएको छ छोटो विश्रामको।
ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ अग्नि सिमेन्ट।
लास्ट लकी नम्बर हो
2525।
कति दुःख दिइरहेको, एकछिन नचली बस न।
जसरी तपाई आफ्नाहरूका लागि सोच्नुहुन्छ त्यसरी नै हामी सोच्छौँ तपाईका लागि। Kest Bank, power to succeed.
आस्था छ अनि भरोसा छ, सबैको विश्वास एउटै काँधमा छ। घाम, पानी, आँधी बेरी छैन कसैको डर, न झुक्छ यो न टुट्छ यो, चट्टान सरी उभिरहन्छ यो। सर्वाधिक विश्वासिलो जगदम्बा सिमेन्ट हो नेपालीहरूको जगदम्बा सिमेन्ट।
देशको उन्नतिको लागि सबैभन्दा पहिले चाहिन्छ सुरक्षा।
सुरक्षा, यी कलिला हाँसो बचाइराख्न,
आशिष दिने यी हातलाई साथ दिन,
भोलिको जिम्मेवारी बोक्ने काँधलाई बलियो बनाउन।
जब हरेक घर र निर्माणहरू सुरक्षित हुन्छन् तब मात्र यी कुराहरू सम्भव हुन्छ।
र मजबुत निर्माण सुरक्षाको लागि चाहिन्छ अम्बे स्टिल्स। एउटा इमान्दार फलामे छड अम्बे स्टिल्स।
गोयनका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
पानी मिस्त्री, पानी मिस्त्री, आहै पानी मिस्त्री। अनि पाइप आइटिपिएफ
आइटिपिएफ नि। स्वच्छ, स्वस्थ र सरल जडानको लागि आइटिपिएफ। अन्य प्लम्बिङ पाइप भन्दा सस्तो पनि, बलियो पनि, जडान गर्न पनि अत्यन्त सजिलो र छिटो।
ल्याइन्छ आइटिपिएफ। ITPF 3 layer PPR pipes र फिटिङ्स नै किन अत्याधुनिक अन्तर्राष्ट्रिय गुणस्तर भएको अल्ट्रा भोइलेट फुड ग्रेड र एन्टी माइक्रोबियल युक्त 95 डिग्रीसम्म स्थिर रहने, 50 वर्षभन्दा बढी खप्ने, खिया नलाग्ने, 100% लिक प्रुफ, हाउसिङ इन्डस्ट्रिज र कमर्सियल प्रपोजका लागि 3 लेयर टेक्नोलोजी भएको स्वच्छ, स्वस्थ र सरल जडानको लागि ITPF 3 layer PPR pipes र fittings. ITPF for complete plumbing solution.
झन्डै छोएर मुन्ट्या थिए। हेर, उति परदेखि ल्याएको पानी सबै फ्याँक्नु पर्थ्यो।
किन रिसाउनु भएको बजै? हामी पनि मान्छे नै हौ क्यारे, हामीले छोएको पानी खानुहुन्न र?
बरु प्राण फ्यालिन्छ, तल्लो जातले छोएको पानी खाइँदैन।
पानी पानी। पण्डितनी बजै।
पानी पानी।
बजै उठ्नुहोस्, पानी खानुहोस्।
घरमा कोही नभएको बेला पखाला लायो। सुन्तली, तँ आएर पानी नखानिदिएको भए मर्थे म।
बजै, मेरो हातको पानी।
छाड्दे यी कुरा। तँ पनि मान्छे, म पनि मान्छे। मान्छे मान्छे, के को जात बाबैल, के को छुवाछुत, कि कसो?
मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन।
डिभिजन सहकारी कार्यालय रूपन्देहीको सूचना। सहकारी व्यवसायद्वारा समृद्ध विश्वको निर्माण गरौँ भन्ने नाराका साथ अन्तर्राष्ट्रिय सहकारी वर्ष सन् 2012लाई सफल बनाउन रूपन्देही जिल्लाका सम्पूर्ण सहकारी सङ्घ संस्थाहरूले विविध कार्यक्रमका साथ अगाडि बढाउन अनुरोध गरिन्छ। अनुरोधक सदस्य सचिव सहकारी अधिकृत अन्तर्राष्ट्रिय सहकारी वर्ष सन् 2012 जिल्ला कार्यान्वयन समिति सचिवालय रूपन्देही। एकैछिनको विश्रामपछि लुम्बिनी समाचारमा फेरि पनि स्वागत छ। बाँकी समाचार भन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। लागु पदार्थ विरुद्धको अन्तर्राष्ट्रिय दिवस आज विभिन्न कार्यक्रम गरी मनाइयो। दुर्व्यसन विरुद्धको समाज निर्माण गर्न सबैको सहकार्य जरुरी। विकल्पको माग गरिरहेका बुटवलका सडक व्यापारी र नगरपालिका बीचको छलफल सकारात्मक, स्वामित्व सहित विकल्प दिनुपर्ने सडक व्यापारीको माग। शुक्रबार अनुगमन प्रतिवेदन पेश हुने। र कपिलवस्तुका नदीनालामा वैकल्पिक यातायातको साधन डुङ्गा सञ्चालन। अब बाँकी समाचार। नेपालमा आज विभिन्न कार्यक्रमको आयोजना गरी लागु पदार्थ विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाएको छ। दुर्व्यसनमा फँसेकाहरूको मनोबल उच्च बनाउने र त्यसबाट छुटाउन चाल्ने कदमका बारेमा सचेतना जगाउने उद्देश्यले यो दिवस मनाइँदै आएको छ। यसै विषयमा रहेर आज हामीले बुटवलका विभिन्न स्थानमा भेटेका पूर्व लागु औषध प्रयोगकर्तासँग लागु औषध दुर्व्यसनमा युवाहरू किन फस्ने गरेका छन् र युवाहरूलाई यसबाट जोगाउन के गर्नु पर्ला भनी सोधेका थियौँ। प्रस्तुत छ नागरिक आवाजमा उहाँहरूको आवाज जस्ताको तस्तै।
नागरिक आवाज।
फैलाउने राम्रो उसमा अफरमा। अनि त्यसै कारणले अब आफ्नै समाजमा भएको अब त्यस्तै हुन्छ त केही कुराहरू जस्तो लागु पदार्थको बारेमा धेरै अहिलेको युवाहरूलाई ज्ञानहरू दिइराख्ने र अनि ट्रिटमेन्ट सेन्टरहरू यस्तो यस्तो जहाँ उपचार खुलेको छ त्यसमा जानको लागि त्यो म आग्रह गर्दछु। त्यो।
यो एउटा सामाजिक समस्या हो, यसलाई एउटा मानवीय रूप दिनुपर्छ र सामाजिक दृष्टिबाट पनि हेर्नुपर्ने हुन्छ। र समाजको हरेक वर्गका व्यक्तिहरूले जस्तै शिक्षक, अभिभावक, साथी सङ्गीहरू, प्रशासन सबै को दृष्टिबाट चाहिँ यसलाई सकारात्मक रूपले हेर्नुपर्छ र यसलाई सकारात्मक मानवीय रूपले हेर्नुपर्छ। जस्तै कि।
युवाहरू लागु पदार्थमा फस्ने कारण के हो भने अब उनीहरूको यौन अवस्थामा आएको हुन्छ। अनि सुरुमा चाहिँ उनीहरूलाई चाहिँ कसैले अब साथीभाइहरूको ललैमा अब कुनै चाहिँ अब चाहिँ कसैलाई चाहिँ अब चाहिँ कसले चाहिँ खाएर चाहिँ केही गरेको हिसाबले हिरोजङको हिसाबमा पनि खान्छन् होइन। र कोही चाहिँ अब घरको चाहिँ अब पारिवारिक टेन्सनमा, कोही चाहिँ अब साथीभाइको ललैमा बसेर पनि खान्छन्।
हुन त यो अलिकति विकराल समस्या हो, नेपालको मात्रै होइन अन्तर्राष्ट्रिय समुदायकै समस्या हो। तर नेपालमा सरसर्ती हेर्दाखेरि चाहिँ तपाईँको एउटा चाहिँ साथीभाइको सिको गर्छन् र त्यस्तै चाहिँ लागु पदार्थ प्रयोग गर्ने व्यक्तिहरूले गर्दाखेरि चाहिँ रमाइलो कस्तो हुँदो रहेछ भनेर एक प्रकारको चाहिँ प्लेजर सिकिङले पनि गर्छ र साथै चाहिँ हाम्रो गरिबीको कारणले गर्दाखेरि पनि कतिपय अवस्थामा चाहिँ लागु पदार्थहरू प्रयोग गर्छन्। युवाहरूको लागि चाहिँ जीवन उपयोगी सिपका कार्यक्रमहरू, लाइफ स्किलको कार्यक्रमहरू चाहिँ ल्यायो भने चाहिँ यसले चाहिँ व्यापक रूपमा चाहिँ सफलता पाउँछ जस्तो लाग्छ नेपालको सन्दर्भमा।
युवाहरू, व्यक्तिहरू कसरी लागु पदार्थको समस्यामा पर्दछन् भन्दा यसका विभिन्न कारणहरू छन् र यही एउटा कारणले, यही ठोस कारणले गर्दाखेरि कुनै पनि व्यक्ति लागु पदार्थ प्रयोग गर्छ भन्न चाहिँ एकदमै गाह्रो छ। ती कारणहरूमध्ये चाहिँ एउटा जिज्ञासा, क्युरियोसिटी, अर्को पारिवारिक बेमेल, अर्को पश्चिमेली संस्कृतिको प्रभाव, अर्को दौतेरीको दबाब, त्यसबाहेक प्रेम बिछोडका कुराहरू छन्। यी कारणहरूमध्ये चाहिँ सबैभन्दा प्रमुख कारण चाहिँ दौतरीको दबाब।
तथ्याङ्कले पनि के देखाएको छ भन्दा 80% भन्दा माथिका युवा युवतीहरू चाहिँ दौतरीको दबाबले गर्दाखेरि चाहिँ लागु पदार्थको समस्या फसिरहेका छन्।
नागरिक आवाज।
वर्षायाम सुरु भएपछि कपिलवस्तुका नदीनालामा वारपार गर्ने स्थानीयका लागि डुङ्गा बनाउन थालिएको छ। पुलको अभावमा वर्षायाम सुरु भएपछि यात्रुहरूलाई नदीबाट आवतजावत गराउनका लागि नाउले डुङ्गा बनाउन थालेका हुन्। कपिलवस्तुका स्थानीयले वैकल्पिक साधनका रूपमा वर्षौंदेखि डुङ्गा प्रयोग गर्नुपर्ने बाध्यता झेल्दै आएका छन्। केही भएका डुङ्गा पुरानो र काम नलाग्ने रहेकाले नयाँ डुङ्गा बनाउन लागेको डुङ्गा सञ्चालकहरू बताउँछन्। पुल नहुँदा बाढी आएका बेला नदीबाट मानिसलाई तार्न डुङ्गाको प्रयोग गर्ने गरिएको डुङ्गा सञ्चालकको भनाइ छ। कपिलवस्तु जिल्लामा निर्माणाधीन पुल बजेट अभावका समयमा सम्पन्न हुन नसक्दा स्थानीयले हरेक वर्ष नदीमा जोखिमपूर्ण रूपमा डुङ्गामा यात्रा गर्न बाध्य छन्। ती नदीनालामा हरेक वर्ष जिल्ला विकास समितिले झण्डै 1.5 लाखको हाराहारीमा डुङ्गा सञ्चालनका लागि स्थानीयलाई ठेक्का लगाउने गरेको छ। यहाँ सञ्चालन हुने डुङ्गाले क्षमताभन्दा बढी यात्रु बोक्दा 2060 सालमा बरगदी घाटमा भएको डुङ्गा दुर्घटनामा 100 बढीले ज्यान गुमाएका थिए भने कैयौं मानिसको अवस्था हालसम्म पनि अज्ञात रहेको छ। नवलपरासीको पहाडी क्षेत्रमा रहेको डाँडाझेरी गाउँ विकास समितिलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिएको छ। तीन तले जिल्लाका रूपमा परिचित नवलपरासीको सबैभन्दा विकट डाँडाझेरी गाविस आर्थिक, सामाजिक र विकासको सूचकाङ्कमा पनि सबैभन्दा पछाडि रहेको मानिँदै आएको छ। जिल्ला सदरमुकामबाट करिब 140 किलोमिटर उत्तर पूर्वमा रहेको सो गाविस खुल्ला दिशामुक्त हुने जिल्लाको छैठौं गाविस बन्न पुगेको छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले सो गाविसमा सरसफाई सम्बन्धी कार्यक्रम सञ्चालन गरेपछि सोमबार मात्र उक्त गाविसलाई खुल्ला दिशामुक्त गाविस घोषणा गरिएको खानेपानी तथा सरसफाई डिभिजन प्रमुख एवं जिल्ला सरसफाई समन्वय समितिका सचिव प्रमुख रामचन्द्र काफ्लेले जानकारी दिनुभयो। सो गाविसमा रहेका 437 घरधुरीमा शौचालय निर्माण गरिए पश्चात एक कार्यक्रमको आयोजना गरी खुल्ला दिशामुक्त गाविस घोषणा गरेको उहाँले बताउनुभयो। यसअघि जिल्लामा रहेका प्रगतिनगर, राजहर, अमरापुरी, मुकुन्दपुर र धोबादी गाविसलाई खुल्ला दिशामुक्त गाविस घोषणा गरिएको थियो। 73 गाविस र एक नगरपालिका रहेको नवलपरासी जिल्लामा अझ 67 गाविस र एक नगरपालिकालाई घोषणा गर्न बाँकी नै रहेको छ। अब समुदायको आवाज।
यस सामुदायिक आवाजका प्रायोजक।
प्रगतिको आधार सेवासँग कारोबार, सेवा विकास बैंक लिमिटेड।
समुदायका आवाजमा हिजोको प्रश्न थियो, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको राजीनामा नदिने भन्ने भनाई तपाईलाई कस्तो लाग्यो? जसमा ए सत्ताको मोहमा 52%, बी किन दिनु पर्योमा 21% र सी छोडौं यी कुरामा 27% मत परेको छ। अब आजका लागि प्रश्न, समाजलाई लागु पदार्थ दुर्व्यसन मुक्त बनाउन कसको भूमिका बढी रहला? ए राज्यको, बी समाजको र सी नागरिक सबैको। प्रश्न पुनः एकपटक, समाजलाई लागु पदार्थ दुर्व्यसन मुक्त बनाउन कसको भूमिका बढी रहला? ए राज्यको, बी समाजको र सी दुर्व्यसनमा लागेकाहरूको। यहाँहरूले मतदानको लागि मोबाइलको म्यासेज बक्समा गई एलटिभी स्पेस सिभी स्पेस गर्नुहोस् र आफूलाई मन परेको मतका लागि ए, बी वा सी टाइप गरी 4243मा मत पठाउन सक्नुहुनेछ। समुदायका आवाजको मत परिणाम भोलि साँझ 7:15 बजेको लुम्बिनी समाचारमा प्रसारण गरिनेछ। नवलपरासी जिल्लामा पछिल्लो पटक अनियमित तरिकाले निजी विद्यालय खुल्ने क्रम बढ्दै गएको छ। आवश्यक भौतिक निर्माण र न्यूनतम मापदण्ड विपरीत जिल्लाका अधिकांश स्थानमा त्यस्ता विद्यालय खुल्ने क्रम बढ्दै गए पनि जिल्ला शिक्षा कार्यालय मौन रहेको सरकारवालाले बताएका छन्। बिना अनुमति र अनियमित तरिकाले सञ्चालन भएका विद्यालयलाई कारवाही गर्न निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनले जिल्ला प्रशासन र जिल्ला शिक्षा कार्यालयमा पटक पटक निवेदन दिए पनि जिल्ला शिक्षा कार्यालयले त्यसतर्फ ध्यान नदिँदा त्यसरी अनियमित तरिकाले विद्यालय खुल्ने क्रम बढ्दै गएको प्याप्सनका जिल्ला सदस्य भरत नेउपानेले बताउनुभयो। अनियमित तरिकाले सञ्चालन भएका विद्यालयले एउटै कोठामा 45 देखि 50 जना विद्यार्थीहरू राखेर अध्यापन गराउँदै आएको जिल्ला शिक्षा कार्यालयका स्रोत व्यक्ति इन्द्रा बरालले बताउनुभयो।
कुल 152वटा अनुमति प्राप्त विद्यालय रहेको र करिब 70 भन्दा बढी विद्यालयहरू बिना अनुमति र आवश्यक भौतिक निर्माण बिना सञ्चालन भइरहेको जिल्ला शिक्षा कार्यालयका विद्यालय निरीक्षक ठगेश्वर पोखरेलले बताउनुभयो। समाचारको क्रम जारी नै छ, पालो भएको छ फेरि छोटो विश्रामको।
त्यो विश्वास, त्यो सहयोगी भावना, त्यो आत्मीय साथ, त्यो आफ्नोपन जुन हामी पूरा गर्छौँ सानो ठुलो सबैको लागि। Paschimanchal development bank limited.
Duroflex mattress कुनै प्रकारको जोड बिना तयार गरिएको, तपाईको स्वास्थ्यको लागि उपयुक्त, अत्याधुनिक कम्प्युटर प्रविधिद्वारा नेपालकै सबैभन्दा ठुलो लुम्बिनी क्वार इन्डस्ट्रिजद्वारा निर्मित। घरैमा लगी आनन्द लिनुहोस्। ड्युरोफ्लेक्स म्याट्रेस।
आस्था छ अनि भरोसा छ, सबैको विश्वास एउटै काँधमा छ। घाम, पानी, आँधी बेरी छैन कसैको डर, न झुक्छ यो न टुट्छ यो, चट्टान सरी उभिरहन्छ यो। सर्वाधिक विश्वासिलो जगदम्बा सिमेन्ट हो नेपालीहरूको। जगदम्बा सिमेन्ट।
धीरे लक्ष्मी। गौरवमय इतिहास हाम्रो, सभ्यतामा कहाँ कम छौ। लक्ष्मी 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 लक्ष्मी। हिमाल पहाड तराई हाम्रो लक्ष्य सबको एउटै हो। जहाँ जोस छ जागर छ, विकास त्यहाँ छ, निर्माणमा लक्ष्मी छ।
लक्ष्मी स्टिल, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
लक्ष्मी लक्ष्मी लक्ष्मी।
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
आम्दानी कम खर्च बढी, वैदेशिक रोजगारी, एजेन्टकै भर परे उड्ला है घरबारी। रोजगार विभागको श्रम स्वीकृतिका साथै
स्वास्थ्य परीक्षण र बिमा गरौँ हजुर आजै।
कामदार पठाउन खुल्ला छ कि छैन,
इराक हो उदाहरण अनुमति छैन।
अभिमुखीकरणको तालिम लिनु पर्छ।
मेन पावर कम्पनीलाई चिन्नु जान्नु पर्छ।
ठगी गर्ने गिरोह चिनेर बुझेर कारोबार गरौँ सधैँ होसियार बनेर, कारोबार गरौँ सधैँ होसियार बनेर।
नेपाल सरकार वैदेशिक रोजगार प्रवर्धन बोर्ड।
साथै संयुक्त राष्ट्रसङ्घ महिला विकास कोष युनिफेम।
यो छोटो विश्रामपछि लुम्बिनी समाचारमा फेरि पनि स्वागत छ। बाँकी समाचार भन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। लागु पदार्थ विरुद्धको अन्तर्राष्ट्रिय दिवस आज विभिन्न कार्यक्रम गरी मनाइयो। दुर्व्यसन विरुद्धको समाज निर्माण गर्न सबैको सहकार्य जरुरी। विकल्पको माग गरिरहेका बुटवलका सडक व्यापारी र नगरपालिका बीचको छलफल सकारात्मक। स्वामित्वसहित वैकल्पिक दिनुपर्ने सडक व्यापारीको माग। शुक्रबार अनुगमन प्रतिवेदन पेश हुने। र कपिलवस्तुका नदीनालामा वैकल्पिक यातायातको साधन डुङ्गा बनाउन सुरु।
अब बाँकी समाचार। शिवपुर गाविसलाई लैङ्गिक हिंसामुक्त नमुना गाविस बनाउन 9वटै वडामा गठन भएका वडा स्तरीय समन्वय समितिका पदाधिकारीहरूलाई एक दिने अभिमुखीकरण कार्यक्रम शिवपुरमा सम्पन्न भएको छ। अभिमुखीकरणको अवसरमा समन्वय समितिका द्रोणप्रसाद बेलबासे, जगतबहादुर जोशी, सीताराम चौधरी लगायतले गाउँ समुदायमा हुने विभिन्न प्रकारका हिंसात्मक घटनाका प्रकृति, यसका असर र लैङ्गिक हिंसालाई न्यूनीकरण गर्न सकिने उपायका बारेमा सहजीकरण गर्नुभएको थियो। 9वटै वडाका 100 बढीको सहभागिता रहेको अभिमुखीकरणको अवसरमा विष्णुप्रसाद अधिकारी, भानुभक्त बराल, गीता पौडेल, सरस्वती पोखरेल, कमला शर्मा, जगत देवी चौधरी लगायतले कार्यक्रम गाविसमा हुने लैङ्गिक हिंसाका घटनालाई न्यूनीकरण गर्न गाउँ टोलबाट सुरुवात गरी देखाउने र हातेमालो गरी अगाडि बढ्ने बताउनु भएको थियो। गाविस स्तरीय समन्वय समितिका अध्यक्ष एवं गाविस सचिव कमल प्रसाद गेवालीको अध्यक्षता, राष्ट्रिय अनुसन्धान प्रमुख एकनाथ बस्नेतको प्रमुख आतिथ्यता र इलाका प्रहरी कार्यालय चन्द्रौटाका प्रहरी निरीक्षक दामोदर केसीको विशिष्ट आतिथ्यतामा सम्पन्न भएको थियो। लामो समयसम्म खडेरीको मारमा परेका रूपन्देहीका कृषकहरू पछिल्लो हप्तादेखि वर्षा हुन थालेपछि खेतबारीमा व्यस्त हुन थालेका छन्। अघिल्लो हप्तासम्म मनसुन सुरु भएन भनेर निराश भएका किसानहरू यति बेला खेतमै भेटिन्छन्। एक हप्ता ढिलो सुरु भए पनि यति बेला देशभर मनसुन सक्रिय बनेको छ। तर पनि मूल फुट्ने गरी पानी पर्न भने अझै केही दिन लाग्ने मौसम विज्ञान महाशाखाले जनाएको छ। तराई तथा पहाडका कतिपय ठाउँमा रोपाइँ भइसकेको छ भने कतिपय ठाउँमा किसान रोपाइँमा तयारीमा छन्। झरी अझै केही दिन जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। रूपन्देहीमा कुल कृषि क्षेत्रको 47,000 हेक्टर क्षेत्रफलमा सिंचाईको व्यवस्था रहे पनि सिंचाई सुविधा नभएका क्षेत्रका किसानहरू निराश बनेका थिए। आकाशी पानीकै भरमा रोपाइँ गर्नुपर्ने कारण यस वर्ष पनि रोपाइँमा केही समय ढिलाइ भएको छ। कपिलवस्तुको तौलियाहमा सञ्चालित आधारभूत परियोजना प्रस्तावना लेखन सम्बन्धी 3 दिने तालिम सकिएको छ। जिल्ला स्थित दलित संघ संस्थाका पदाधिकारीहरूको सिप दक्षता अभिवृद्धि गर्न तालिम सञ्चालन गरिएको थियो। तालिमको समापन समारोहको अवसरमा बिन्दवासिनी हरिजन, विष्णु सुनार लगायतले तालिम व्यवहारिक र प्रभावकारी रहेकाले सिकेको सिपलाई व्यवहारमा लागू गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको थियो। तालिम समापन समारोह गैर सरकारी संस्था महासंघका अध्यक्ष प्रवीण श्रीवास्तवको अध्यक्षता, जिल्ला विकास समितिका सामाजिक विकास अधिकृत वासुदेव जमरकटेलको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। समापनको अवसरमा गैर सरकारी संस्था महासंघको सहसचिव हायसा खातुनले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। तालिम जिल्ला विकास समिति कपिलवस्तुको आर्थिक सहयोग र गैर सरकारी संस्था महासंघ कपिलवस्तुको आयोजनामा सञ्चालन भएको रामबहादुर गन्धर्वले जानकारी दिनुभएको छ। नवलपरासीको रामग्राम नगरपालिकामा नगरपालिका स्तरीय बाल मनोविज्ञ सुमन गोपाल आचार्यको संयोजकत्वमा 9 सदस्यीय बाल संरक्षण तथा सम्वर्धन समिति गठन गरिएको छ। जिल्ला बाल कल्याण समिति नवलपरासी र रामग्राम नगरपालिकाको सहकार्यमा परासीमा भएको भेलाले गठन गरेको समितिको सदस्य सचिवमा रामग्राम नगरपालिकाका प्रतिनिधि सञ्जय कुमार शर्मा र सदस्यहरूमा शिवनाथ प्रसाद गौड, रामभवन यादव, धनेश्वर श्रेष्ठ, विष्णुकुमारी भट्ट, बबिता लोहनी, चन्द्रा यादव, मोहम्मद सफ्ती इफाली रहनुभएको छ। त्यसैगरी भेलाले जोखिममा परेका र संरक्षणको आवश्यक भएको रामग्राम नगरपालिकाभित्रका बालबालिकाका लागि नगर बालकोषको स्थापना र सञ्चालन गर्ने निर्णय गरेको जिल्ला बाल कल्याण समिति नवलपरासीका बाल अधिकार अधिकृत रवि गौतमले बताउनुभयो। भेलाको अध्यक्षता र सहजीकरण जिल्ला बाल कल्याण अधिकारी एवं महिला विकास अधिकृत मीना पौडेलले गर्नुभएको थियो भने नवगठित समितिलाई नगरपालिकाका कार्यकारी अधिकृत कृष्ण प्रसाद पन्थी र जिल्ला बाल कल्याण समितिका सदस्य शिवशङ्कर रायले शुभकामना प्रदान गर्नुभएको थियो। धान रोप्ने समयमा रासायनिक मलको अभाव भएपछि नवलपरासीका कृषकहरू जैविक मलको प्रयोगमा लागेका छन्। उनीहरू रासायनिक मल र विषादीको विकल्पमा जैविक मल र विषादीको लागि जनचेतना फैलाउँदै हिँड्न थालेका छन्। स्थानीय महिलाहरूले रासायनिक मलको तुलनामा जैविक मल माटो तथा बाली नालीको लागि अत्यन्त राम्रो भएको बताउँदै जैविक मल प्रयोगतर्फ लाग्न आग्रह गर्दै यस्तो र्याली समेत निकालेका छन्। महिलाहरूले विभिन्न प्ले कार्ड बोकी रासायनिक मल र विषादीको विकल्पमा जैविक मल र जैविक विषादीको प्रयोगका लागि जनचेतना फैलाउन नवलपरासीको प्रगति नगरमा र्याली निकालेका हुन्। उनीहरूले प्रगति नगर गाउँ विकास समितिलाई आगामी 5 वर्षभित्रमा विषादी रहित गाविस घोषणा गर्ने अभियान सञ्चालन गरेको बताएका छन्। यो समाचार सँगसँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। लागु पदार्थ विरुद्धको अन्तर्राष्ट्रिय दिवस आज विभिन्न कार्यक्रम गरी मनाइयो। दुर्व्यसन विरुद्धको समाज निर्माण गर्न सबैको सहकार्य जरुरी। विकल्पको माग गरिरहेका बुटवलका सडक व्यापारी र नगरपालिका बीचको छलफल सकारात्मक। स्वामित्व सहित विकल्प दिनुपर्ने सडक व्यापारीको माग। शुक्रबार अनुगमन प्रतिवेदन पेश हुने। र कपिलवस्तुका नदी नालामा वैकल्पिक यातायातको साधन डुङ्गा बनाउन सुरु। हवस् त अहिलेलाई लुम्बिनी समाचार सकियो। थप नयाँ र ताजा समाचारका लागि हेर्दै गर्नुहोला लुम्बिनी टेलिभिजन। अहिलेलाई सम्पूर्ण युनिटसँगै मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्रि।